नमस्ते।
नमस्ते।
आज के थियो?
आज हाम्रो न्हूदँपछि सबैभन्दा पहिलो हाम्रो बलम्बुमा कुमारी महालक्ष्मी गणेशको जात्रा।
नयाँ वर्षको सँगसँगै
नयाँ वर्ष भन्दाखेरि हाम्रो नयाँ वर्षभन्दा नयाँ वर्ष सँगसँगै हाम्रो नयाँ वर्ष 9 दिनपछि हाम्रो बलम्बुको जात्रा हुन्छ। अनि त्यही हो बलम्बुको जात्रा भन्दाखेरि
अनि यो जात्रा कहिलेदेखि चल्दै आएको हो?
यो परापूर्व भन्दाखेरि यो धेरै पुरानो यो लिच्छवी कालदेखि चलिआइरहेको
अनि यो जात्रा कहाँ कहाँको मान्छेले मान्छ?
यो जात्रा भन्दाखेरि सीमित हाम्रो बलम्बु वासीहरूले मान्ने हो। बलम्बुबाट चाहिँ बाहिर जानुभएका सम्पूर्ण भक्तजनहरूले बाहिर गएर पनि यो हाम्रो बलम्बुको पर्व मान्ने गर्दछ।
कति दिन चल्छ यो जात्रा?
हाम्रो मेन जात्रा त हाम्रो चार दिनको हुन्छ। अष्टमी, नवमी, दशमी, एकादशीसम्म हुन आउँछ मेन जात्रा।
जुन तपाईँ यो फुलमाला अबिर छरेर आउनु भएको छ, यो खास के हो तपाईँ?
यो हाम्रो बलम्बुको मेन हाम्रो संस्कृति सम्बन्धी चाहिँ हाम्रो बलम्बुमा द्वारेको निर्वाह गर्नुपर्ने भएको हुनाले हाम्रो बलम्बुमा चाहिँ द्वारे महत्त्वपूर्ण हुन्छ। संस्कृति विषय द्वारे जस्तै कि द्वारेले पर्व गर्न चाहिँ छोडेमा धेरै जस्तो पर्व चाहिँ हाम्रो बलम्बुमा द्वारेको चाहिँ सरकार सर्भर हुन्छ, सरकारको काम गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो बलम्बुमा सबै द्वारेको काम बिना चाहिँ धेरै जस्तो यताउता पहिला भूमिका चल्छ।
भनेपछि लिच्छवी कालदेखि नै यसरी द्वारे भएर द्वारेले नै चलाउँदै आउनुभएको।
लिच्छवी कालदेखि चाहिँ द्वारेको चलन चलिआइरहेको थियो। अब यो 4-5 वर्ष भयो मैले यो द्वारे काम गरेँ, 7-8 वर्ष भयो।
अनि यो जुन पूजाआजाको कामहरूको गर्नको लागि चाहिँ स्रोत कहाँबाट, कसरी स्रोत जुटाउनु भएको छ?
यो स्रोत भन्दाखेरि हाम्रो बलम्बुमा द्वारेको विषयलाई चाहिँ स्रोत भन्ने नै छैन। हाम्रो वडाबाट चाहिँ पहिला हाम्रो गाविस थियो, गाविसबाट चाहिँ दिइरहेको थियो। अनि गाविस भई अनि आइसकेपछि अब फेरि यो नगर आयो। नगर आइसकेपछि वडाले पहिला नगरले दिने गरेको थियो, पछि फेरि यसपालिदेखि वडाले दिनुभएको थियो। अब सम्पूर्ण कामको लागि चाहिँ अब धेरै जसो आद्य भन्दा नि नपुग्छ। छुट्टै राखेर चाहिँ हाम्रो गुठी सम्बन्धीको कुरा गरौँ। गुठी भन्दाखेरि अहिले हाम्रो गुठीमा चाहिँ धेरै जग्गा छ। जग्गा भए तापनि जग्गा अब केन्द्रीय सरकारले हस्तक्षेप गरिरहेछ। अब पहिला गुठीमा चाहिँ निजी गुठी थियो, निजी गुठीमा चाहिँ छुट गुठीमा पुर्याइदियो। छुट गुठीमा अहिले राजगुठी गयो भनेर भन्छ। तर हाम्रो गुठीको चाहिँ महत्त्वपूर्ण चाहिँ के भन्दाखेरि गुठीमा त पनि धेरै आय स्रोत छैन। अब आफैले लगानी गरेर खानुपर्छ, ए गुठी चलाउनुपर्छ। अब सरकारबाट केही आय स्रोत छैन।
अनि त्यो गुठीको जग्गाहरू चाहिँ के भयो?
गुठीको जग्गा अब भन्दाखेरि अब माथिको केन्द्रबाट नि अब यो गुठीलाई चाहिँ त्यतिको महत्त्व दिएको छैन।
महत्त्व दिएको छैन। अनि जुन गुठीको जग्गा बेच्ने मान्छेहरूलाई कारवाही गरेको छैन।
अब कारबाही गर्नुपर्ने हो। अब कारबाही पनि अब खोइ माथिको मान्छेले नि अब त्यस्तो ऊ गरिरहेछ भने
जुन यो गुठीको जग्गा बेचबिखन हुन थालेको कति वर्ष भयो?
गुठी बेच जग्गा बेचबिखन भन्दाखेरि पञ्चायतकालमा सबैभन्दा पुरानो यो मानसको पालादेखि
बेचबिखन सुरु भयो।
बेचबिखन सुरु गरेको थियो। त्यो बेलादेखि चाहिँ हाम्रो गुठी
अनि तपाईँहरू यो द्वारे तपाईँहरूको यो जुन समाजले चाहिँ उनीहरूलाई कारवाहीको लागि केही पहल गर्नु भएन?
समाजको लागि त अब यो हाम्रो गाविसको पहिला पञ्चायतकालले हेर्नुपर्ने, पञ्चायतकालले हेरेन, पछि गाविसले हेर्नुपर्ने हो, गाविसले पनि हेरेन, केही महत्त्वै दिएन।
अहिले नगरले?
अहिले नगरले पनि त्यतिको चासो दिएको छैन।
भने जुन सरकार आए पनि तपाईँहरूको यो संस्कृति कला संस्कारहरू बचाउनुको लागि कसैले वास्ता गरेको छैन?
कसैले वास्ता गरेको छैन।